नमस्ते साथीहरू, स्टडी नेपालको नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। अहिले चाहिँ हामी नेपाल स्टडिज BA fourth इयरको लास्ट युनिट हैन, नेपाल स्टडिज भन्ने सब्जेक्टको लास्ट युनिटमा छौँ, युनिट 7 मा। यसपछि नेपाल स्टडिज चाहिँ सकियो। अनि साथीहरूलाई मैले के भन्न चाहन्छु भन्दाखेरि हजुरहरूले कतिले अब मलाई सोधिराख्नु भएको छ कि यो सब्जेक्टको भिडियो बनाइदिनु, त्यो सब्जेक्टको भिडियो बनाइदिनु। अब एक्जाम नि नजिकै आइसक्यो, सो सबै सब्जेक्टको चाहिँ मैले बनाउन सक्दिनँ होइन, किनकि त्यो अलि सम्भव पनि छैन नि त। कन्टेन्ट पहिला प्रिपेयर गर्नु पऱ्यो, PDF बनाउनु पऱ्यो, अनि त्यसपछि त्यसलाई भिडियो बनाउनु पऱ्यो, एडिट गर्नु पऱ्यो, हाल्नु पऱ्यो, सो त्यसलाई टाइम लाग्छ। अब मैले चाहिँ बनाउन सक्ने भनेको चाहिँ मैले इम्पोर्टेन्ट टपिक्सहरू सबै बनाउन सक्छु सक्दिनँ मलाई थाहा भएन, तर सोसियोलोजी र रुरल डेभलपमेन्टको चाहिँ म बनाउँछु, आरडी र सोसियोलोजी, किनकि मेरो आफ्नो ब्याकग्राउन्ड पनि त्यो भएको कारणले गर्दाखेरि म आफूले कन्टेन्ट प्रिपेयर गर्न सक्ने भनेको त्यही सब्जेक्टको। तर अरू सब्जेक्टको चाहिँ I'm so sorry, तर मैले बनाउन चाहिँ सक्दिनँ, किनकि मसँग त्यो रिसोर्स पनि छैन। बरु नेक्स्ट टाइमबाट अथवा अर्कोचोटि अथवा कुनै समयबाट चाहिँ कोही मेरो साथीहरूलाई नै म रिक्वेस्ट गरेर त्यो कन्टेन्ट बनाउन चाहिँ रिक्वेस्ट गर्न सक्छु। तर एक्जामको नजिकै भएको कारणले गर्दाखेरि त्यो प्रिपेरेसन गर्न चाहिँ अलिकति असमर्थ नै छु होइन। त्यसको लागि I'm very extremely sorry, but nonetheless Nepal studies पढ्नुहोस् र रुरल डेभलपमेन्ट र सोसियोलोजीको साथीहरूलाई चाहिँ केही न केही कन्टेन्ट चाहिँ अभियसली नै आउनेछ। ल, अहिले चाहिँ हामी युनिट 7 को foreign policy and international relation of नेपालमा छौँ। यसको चाहिँ पार्ट 1 पार्ट 2 छैन, किनकि सानो युनिट, सानो त छैन, तैपनि मैले एउटैमा बनाउने चाहिँ डिसिजन गरेँ, किनकि सकिन्छ सायद एउटैमा नै है। थोरै लामो चाहिँ होला, तर इम्पोर्टेन्ट च्याप्टर छ, यसबाट क्वेसन्सहरू परिरहेको छ। सो सिम्पली भाषामा बुझ्नेछौँ, अलिकति हजुरहरूले पढेको भन्दा नयाँ विषय हुनसक्छ। नेपाली इङ्ग्लिस दुवैमा कन्टेन्ट हुन्छ, हजुरलाई थाहै नै छ। भिडियो थोरै स्पिडमा हेर्न सक्नुहुन्छ, चाँडो सकिनलाई स्किप गर्नुभन्दा फास्ट चाहिँ हेर्नुहोला। Give a historical introduction to foreign policy, question number 1। नेपालको फरेन पोलिसीको हिस्टोरिकल इन्ट्रोडक्सन के के छ त, जाउँ है त। पहिला फरेन पोलिसी भनेको के हो बुझौँ। Foreign policy refers to the strategies and principles adopted by a country in relations with other country to safeguard its national interest, sovereignty, security and development. भनेको फरेन पोलिसी चाहिँ कुनै पनि एउटा देशले बनाउने स्ट्राटेजी, प्लान, किन त भन्दाखेरि उसको आफ्नो देशको पोलिसी, आफ्नो देशको नेसनल इन्ट्रेस्ट, उसको देशको सोभरेन्टी, सार्वभौम सत्ता, सेक्युरिटी र डेभलपमेन्टलाई चाहिँ प्रोटेक्ट गर्नलाई। मतलब फरेन पोलिसीले चाहिँ त्यो देशको चाहिँ रिलेसन्सहरू, त्यो देशको आफ्नो इन्ट्रेस्टलाई चाहिँ प्रोटेक्ट गर्नलाई चाहिँ जे पोलिसी बनाइन्छ अरू देशप्रति, त्यसलाई फरेन पोलिसी भनिन्छ। The history of foreign policy is closely linked with its geographical location between two powerful neighbors, India and China, and its desire to maintain independence, territorial integrity and balanced diplomacy. So basically यसले चाहिँ के गर्छ भन्दाखेरिमा नेपालको कन्टेक्समा चाहिँ फरेन पोलिसी भनेको चाहिँ नेपाल जियोपोलिटिकली लोकेसन हेर्नुहुन्छ भने एकदमै नै गाह्रो ठाउँमा छ कि यतापट्टि चाइना, यतापट्टि इन्डिया, दुइटैको कुरा मिल्दैन, नेपाल बिचमा दुवै बिच झगडा पऱ्यो नेपाल फस्छ, यता रिलेसनबाट पनि अर्को रिसाउँछ, यता इन्डियातिरबाट पनि चाइना रिसाउँछ। सो यो ब्यालेन्स्ड वेमा लान र कुनै एउटालाई पनि सपोर्ट नगर्नु चाहिँ नेपालको चाहिँ फरेन पोलिसी हो। किन भन्दाखेरि एउटालाई सपोर्ट गऱ्यो भने अर्को रिसाउँछ, अर्कोपट्टि टाई घटि नै हाल्छ, अनि रिलेसन घट्यो भने त असर त पर्छ। सो कस्तो थियो त पहिल्यैदेखि यो रिलेसन हेरौँ है त। प्री मोडर्न पिरियड भनेको 18औँ शताब्दीभन्दा पहिला चाहिँ युनिफिकेसन अफ नेपालभन्दा पहिला चाहिँ धेरै सानसानो किङडम थियो, 2200 2400 गरेर होइन। अनि एक्सटर्नल रिलेसन चाहिँ एकदम लिमिटेड थियो कि अरू बाहिरकोसँग रिलेसन कम थियो, आफू आफू बस्ने होइन, आइसोलेसनमा बस्ने, प्रोटेक्सनमा जाने, झगडामा नगर्ने। अनि नेबरिङ रिजन्सहरू जस्तै तिब्बत र इन्डियाको नेबरिङ रिजन्सले चाहिँ आफ्नो रिजनसँग रिलेसन राख्ने। अनि foreign policy in the modern sense did not exist. Rulers focus more on internal consolidation than external diplomacy. Internal consolidation बरु इन्टरनली नै सल्भ गर्ने, इन्टरनल रिलेसन बनाउने, एक्सटर्नल डिप्लोमेसी चाहिँ धेरै नै कम गर्ने थियो। त्यसपछि unification and the Shah dynasty. Unification पछि King Prithvinarayan Shah, the founder of Nepal, laid the philosophical foundation of Nepal's foreign policy. Prithvinarayan शाहले चाहिँ नेपालको फिलोसफिकल फाउन्डेसन चाहिँ इस्टाब्लिस गरेका थिए फरेन रिलेसनको स्ट्यान्ड्समा है। He emphasize the importance of national sovereignty and caution in international relation. उनले चाहिँ यो नेसनल सोभरेन्टी इम्पोर्टेन्ट छ, नेसनल सोभरेन्टी प्रोटेक्ट गर्नुपर्छ, बचाउनुपर्छ भनेर चाहिँ केही लेखेका थिए अथवा केही बोलेका थिए, जुन चाहिँ हामीले दिव्य उपदेशमा पनि पाउन सक्छौँ। In his famous analogy he called Nepal yam between two boulders. उनले चाहिँ दुई तरुल बिचको, दुई ढुङ्गा बिचको तरुल भनेर नेपाललाई भनेका थिए। इन्डिया र चाइना चाहिँ ठुल्ठुला ढुङ्गा हुन् र त्यो बिचको नेपाल चाहिँ तरुल हो, त्यही भएर दुवैसँग चाहिँ बराबर रिलेसन बनाउनुपर्छ, एउटा ढुङ्गाले थिच्यो भने चाहिँ तरुल फुट्छ भनेर उनको आशय थियो।
राणा पिरियड, जब पृथ्वीनारायण शाहपछि राणा पिरियड सुरु भयो, त्यो राणा पिरियडमा चाहिँ इन्टरनेसनल रिलेसन भनेको चाहिँ प्रो ब्रिटिस थियो कि। प्रो ब्रिटिस भनेको चाहिँ ब्रिटिसलाई नै रेस्पेक्ट दिने, तिब्बततिरको रिलेसन छैन कि ब्रिटिस राजलाई नै ओहो ब्रिटिसहरू भन्यो मक्ख पार्यो होइन, आइसोलेसनमा बस्यो तर हुन्छ नि मक्ख पार्यो, उनीहरूलाई खुसी पार्यो अनि आफ्नो फाइदा लियो। Nepal supported Britain during the Indian rebellion of 1857। अनि नेपालले चाहिँ ब्रिटिसहरूलाई इन्डियाको त्यो रेभेलियन भएको बेला होइन, इन्डियामा द्वन्द्व भएको बेला पनि ब्रिटिसलाई समर्थन गरेर सहयोग गरेको थियो। However foreign relations were tightly control and Nepal was largely isolated from the rest of the world. नेपालको फरेन रिलेसन चाहिँ एकदम टाइटली कन्ट्रोल थियो, धेरैसँग रिलेसनै नबनाउने, ब्रिटिस बाहेक अरूसँग सम्बन्धै नबनाउने होइन, यो टाइपको थियो र लार्जली आइसोलेटेड थियो वर्ल्डसँग। अब पोस्ट 1951 डेमोक्रेटिक चेन्ज के भयो त भन्दाखेरि 1951 पछि नेपाल जब राणा शासन सकियो त्यसपछि नेपाल चाहिँ ओपन भयो कि डिप्लोमेटिक रिलेसनहरू इस्टाब्लिस गर्न। नेपाल युएनको मेम्बर बन्यो 1951मा होइन, अनि जुनले चाहिँ नेपालको फरेन पोलिसीको टर्निङ पोइन्ट हो। त्यसपछि धेरैसँग नेपाल ले डिप्लोमेटिक रिलेसन इस्टाब्लिस गर्यो, बिजनेस रिलेसन इस्टाब्लिस गर्यो होइन, एम्बेसीहरू खोल्न थाल्यो। सो यो कुरा भयो। अनि नेपालको चाहिँ एउटा पोलिसी छ पहिलेदेखि नै, र तर यो पोलिसी चाहिँ 1961बाट चाहिँ स्टेटमेन्ट भयो, नन अलाइनमेन्ट भनेको कुनैसँग पनि अलाइन नहुने कि आफ्नो काम गर्ने, अरूलाई डिस्टर्ब नगर्ने, तर कोहीलाई पनि म तेरो समर्थन हो भनेर नभन्ने। पञ्चायत पिरियड किङ महेन्द्रले चाहिँ र किङ वीरेन्द्रले चाहिँ यही जुन नन अलाइनमेन्टको पोलिसी थियो यसैलाई नै कन्टिन्यू गरे र यो इम्पोर्टेन्ट छ है, नेपाल चाहिँ कसैको नि समर्थनमा बस्नुहुन्न भन्ने चाहिँ नेपालको नै पोलिसी हो। Nepal advocated for itself a peace, zone of peace. नेपालले आफूले आफूलाई चाहिँ जोन अफ पिस भनेर डिसाइड गरेको होइन, शान्ति क्षेत्र भनेर किङ वीरेन्द्रले बनाएका हुन्। यो धेरैले एक्सेप्ट गरेका छन्, तर केही इम्पोर्टेन्ट कन्ट्री जस्तै इन्डिया, चाइना, यो चाइनाले गरेको छ, इन्डिया रसियाले चाहिँ गरेका छैनन्, भुटानले गरेको छैन। नेपालले आफ्नो डिप्लोमेटिक टाइज र इन्टरनेसनल रिलेसन चाहिँ सार्कहरूतिर होइन, अब रिजनल अर्गनाइजेसनतिर पनि नेपाल अगाडि बढ्यो। अनि post 1990 democratic and republic era भनेको चाहिँ अब डेमोक्रेसी आउने बित्तिकै चाहिँ 1990 पछि नेपालको डाइनामिक बन्यो अलिकति रिलेसन छैन। 2008 पछि with the establishment of Federal Democratic Republic Nepal's foreign policy focused more on, नेपालको चाहिँ अहिले फरेन पोलिसी चाहिँ अब सेफ्टी प्रोटेक्सनतिर भन्दा पनि मोर ओभर इकोनोमिक डिप्लोमेसी होइन, इकोनोमीलाई कसरी बढाउने, रिजनल कोअपरेसनलाई कसरी बढाउने र इन्डिया र चाइनाको रिलेसनलाई कसरी म्यानेज गर्ने, ब्यालेन्स गर्ने कुरामा छ। सो नेपाल चाहिँ युएन पिस किपिङ मिसनको एकदमै ह्युज एसेट छ, वर्ल्डमा सबभन्दा हाइएस्ट ट्रुप्स कन्ट्रिब्युट गर्नेको टप 5मा फर्स्ट सेकेन्डमा नेपाल परिरहेको हुन्छ। इन कन्क्लुजन, नेपालको फरेन पोलिसी चाहिँ आइसोलेसन र ट्रेडिसनल डिप्लोमेसीदेखि अहिले active engagement in global and for regional अफेयर्समा पुगेको छ। तर नेपालको एउटा प्रिन्सिपल छ, एउटा नेसनल इन्ट्रेस्ट छ, त्यो के हो त? नन अलाइन्ड हुने, सोभरेन्टीलाई प्रोटेक्ट गर्नु पऱ्यो र पिसफुल कोएक्जिस्टेन्स हुनु पऱ्यो भन्ने छ। नेपालको डिप्लोमेट जियोग्राफिकल च्यालेन्जेस छ, सबभन्दा ठुलो नै जियोपोलिटिकल जियोग्राफिकल च्यालेन्जेस हो। यो चिजलाई पर्स्यु गर्न चाहिँ नेपालले इन्डिपेन्डेन्ट र ब्यालेन्स फरेन पोलिसीको चाहिँ अपनाएको छ। यही प्रश्न नेपालीमा छ, पज गरी गरी पढ्नु होला है त, मैले बिस्तार लगिदिएको छु। अब हामी जाऊँ guiding principles of foreign policy. अघि भने नि नेपालले फरेन पोलिसी त बनाउँछ, तर फरेन पोलिसीलाई गाइड केले गर्छ त, के चिजले चाहिँ डोर्याउँछ त भन्दाखेरि यति नै हो, sovereignty, independence, territorial integrity, non alignment and peaceful coexistence होइन। की गाइडिङ प्रिन्सिपल्स के के हो त? पहिलो नन अलाइनमेन्ट भनेको नेपाल कोहीसँग पनि अलाइन हुनु भएन। किन भन्दाखेरिमा अलाइन भनेको कसैको समर्थन गर्ने, जस्तै क्यापिटलिजमको नि फुल सपोर्ट गर्नु भएन, कम्युनिजमको नि फुल सपोर्ट गर्नु भएन, चाइनाको नि फुल सपोर्ट गर्नु भएन, इन्डियाको नि फुल सपोर्ट गर्नु भएन, रसियाको नि गर्नु भएन, अमेरिकाको नि गर्नु भएन, सबैसँग बराबरी रिलेसन, तर म आफ्नो चाहिँ एउटा मेरो आफ्नो एउटा इन्ट्रेस्ट छ है भनेर चाहिँ भन्नु पऱ्यो। दोस्रो छ सोभरेन्टी एन्ड नेसनल इन्ट्रेस्ट। नेपालको सोभरेन्टी र टेरिटोरियल इन्टिग्रिटी बचाउनु नै नेपालको पहिलो प्रायोरिटी हो। जेसुकै भन्ने पनि देशै रहेन भने नेपाली भनेर के अर्थ लागेन नि त। सो सोभरेन्टी बचाउनु पऱ्यो। तेस्रो पिसफुल कोएक्जिस्टेन्स। अब नेपाल मात्र होइन कि संसारको सबै ठाउँ चाहिँ पिसफुल कोएक्जिस्टेन्स हुनु पऱ्यो होइन, एकअर्काप्रति म्युचुअल रेस्पेक्ट हुनु पऱ्यो, नन इन्टरफेरेन्स हुनु पऱ्यो, अरूलाई इन्टरफेयर गर्न भएन, इक्वालिटी मेन्टेन गर्न पऱ्यो, यी कुराहरू भए। त्यसपछि पञ्चशीलको प्रिन्सिपल, नेपालले चाहिँ 5 प्रिन्सिपल अफ पिसफुल कोएक्जिस्टेन्स, जुनलाई चाहिँ पञ्चशील भनिन्छ, जुन चाहिँ इन्डियाका नेता जवाहरलाल नेहरू र चाइनाका प्रिमियर चौङ एन लाईले ल्याएका थिए। यसमा चाहिँ 5वटा छ, पञ्चशील भनेको पाँचवटा शिला छन् होइन। के भन्दा mutual respect for sovereignty and territorial integrity, अरूको जमिनलाई रेस्पेक्ट गर्नु पऱ्यो, नन एग्रेसन, अरूको जमिनमा अट्याक गर्न भएन, अरूको इन्टरनल अफेयर्समा इन्टरफेयर गर्न भएन, non interference in internal affairs, equality and mutual benefit, बराबरी बेनिफिट हुनु पऱ्यो होइन, कसैलाई धेरै कसैलाई कम हुनु भएन, पिसफुल कोएक्जिस्टेन्स, सबैजना शान्तिका साथ बस्नु पऱ्यो। त्यसपछि नेपालको प्रिन्सिपल, गाइडिङ प्रिन्सिपल भनेको युएन चार्टर हो। युएन चार्टर भनेको चाहिँ युएनको संविधान भने जस्तो नेपालले युएनको संविधानलाई चाहिँ आत्मसात गरेको छ, त्यहाँ लेखेका चिजहरू चाहिँ नेपालले मान्दछ। त्यसपछि रेस्पेक्ट फर इन्टरनेसनल ल, नेपालले चाहिँ अन्तर्राष्ट्रिय नियम, अन्तर्राष्ट्रिय कानुनहरूको चाहिँ सम्मान गर्छ र ती कुराहरूलाई आँच आउने गरी चाहिँ केही पनि डिसिजन लिँदैन। Support for disarmament and world peace, नेपालले चाहिँ डिसआर्मामेन्ट भनेको आर्महरू बनाउने, न्युक्लियर वेपनहरू बनाउँछ नि, ठुल्ठुला हात हतियार बनाउने चिजको लागि चाहिँ समर्थन गर्दैन, यस्तो बनाउनु हुन्न भनेर भन्छ। अर्को हो प्रमोसन अफ इकोनोमिक डिप्लोमेसी। नेपालले चाहिँ इकोनोमिकली हामी डेभलप हुनुपर्छ, इकोनोमिक्सलाई चाहिँ प्रायोरिटीमा राख्नुपर्छ, वार होइन भन्ने यो चिजको डिप्लोमेसीलाई चाहिँ नेपालले प्रमोट गर्छ। त्यसपछि protection of rights and welfare of Nepali citizens abroad, विदेशमा रहेका नेपाली सिटिजन्सहरूलाई प्रोटेक्ट गर्ने चाहिँ नेपालको एउटा प्रिन्सिपल हो, किनकि उनीहरूले दुःख पाउनुहुन्न भन्ने चाहिँ नेपाललाई छ। त्यसपछि ब्यालेन्स रिलेसनसिप विथ नेबर्स, नेपालले जुन दुवै नेपालको छिमेकी दुईवटा हुन्, इन्डिया र चाइना, दुवैसँग ब्यालेन्स हुनुपर्छ, इन्डिपेन्डेन्ट हुनुपर्छ, एकअर्कालाई आँच आउने गरी चाहिँ हुन भएन। अब कन्स्टिट्युसनमा के छ त भन्दाखेरि आर्टिकल 5, कन्स्टिट्युसनको खोलेर आर्टिकल 5 हेर्नुभयो भने outlines the directive principles of state policy concerning foreign affairs, affirming Nepal's commitment to पहिलो इन्डिपेन्डेन्ट फरेन पोलिसी, नेपालको आफ्नै फरेन पोलिसी छ। दोस्रो सेफगार्डिङ नेसनल सोभरेन्टी, नेपालले आफ्नो सोभरेन्टीलाई चाहिँ बचाउनै खोज्छ। थर्ड हो युएनको चार्टर, इन्टरनेसनल ल र पञ्चशीलको प्रिन्सिपल्सलाई चाहिँ नेपालले आत्मसात गर्दछ। यही प्रश्नको उत्तर नेपालीमा छ, मैले जे भर्खरै भने त्यही नै हो। नेपालीको साथीहरूलाई चाहिँ थोरै सजिलो हुन्छ भनेर मात्रै हो होइन, मैले यो दुःख गरेको चाहिँ सबैले सजिलो होस् भनेर हो। ल, नेपालको युएनमा रोल के के छ त? Explain the role of Nepal in United Nations. पहिलो कुरा नेपाल युनाइटेड नेसन्सको मेम्बर बन्यो 1955मा। त्यो दिनदेखि नै नेपालले चाहिँ युएनलाई चाहिँ कन्ट्रिब्युट गरेको छ, रेस्पेक्ट गरेको छ अनि पिस प्रमोट गर्न, ह्युमन राइट्स डेभलपमेन्ट र इन्टरनेसनल कोअपरेसनको लागि काम गरेको छ। नेपालको की रोल्स के के छन् भने पहिलो पिस किपिङ मिसन्स, नेपालले चाहिँ पिस किपिङ शान्ति सेना भन्छौँ नि हामीले, शान्ति सुरक्षाको लागि चाहिँ वर्ल्डभरिमा आफ्नो ट्रुप्सहरू खटाएको छ। 1,40,000 भन्दा धेरैले चाहिँ 43 मिसन्समा काम गरिसकेका छन् सिन्स 1958देखि नै। अनि नेपालले चाहिँ विश्वभरि इज्जत कमाएको छ for their bravery, discipline and professionalism. अनि कमिटमेन्ट टु वर्ल्ड पिस, नेपालको चाहिँ वर्ल्ड पिसको लागि कमिटमेन्ट छ कि नेपालले डिसआर्मामेन्टलाई सपोर्ट गर्छ, नन अलाइनमेन्टलाई सपोर्ट गर्छ, पिसफुल कोएक्जिस्टेन्सलाई सपोर्ट गर्छ होइन। सो यी चिजहरूलाई चाहिँ नेपालले सपोर्ट गर्ने देखिँदाखेरि चाहिँ नेपाल चाहिँ वर्ल्ड पिसको सपोर्टमा छ भन्ने देखिन्छ। अर्को रिप्रेजेन्टेसन इन युएन बडिज, नेपालले चाहिँ युएन बडिजमा रिप्रेजेन्ट गरेको छ, vice president of UN General Assembly multiple times, member of UN Human Rights Council, ECOSOC होइन, भेरियस बडिजको मेम्बर बनेको छ, एलडिसीको चेयर पनि बनेको छ होइन। ह्युमन राइट्सलाई प्रमोसन गर्छ नेपालले होइन, अनि ह्युमन राइट्सको प्लेटफर्महरूमा बोल्छ, सस्टेनेबल डेभलपमेन्ट गोल्सलाई आत्मसात गरेको छ अनि यसको एजेन्डामा काम गरिरहेको छ। अनि क्लाइमेट चेन्जको लागि यसले काम गर्छ। बेस्ट एन्सर त अहिले नेपालमा भर्खरै भइरहेको पनि छ सगरमाथा संवाद। सगरमाथा संवादको थिम चाहिँ हो climate change, human rights protection, mountains, climate change and human rights protection नै हो क्यारे होइन, and voice of human rights हो क्यारे। सगरमाथा संवाद भनेको चाहिँ वर्ल्डको एउटा डायलग हो जुन चाहिँ नेपालमा हुन्छ, नेपालले गरेको डायलग हो, वर्ल्डभरिका मान्छेहरू आउँछन्। इभन युएनको सेक्रेटरी जेनरलले पनि यो डायलग सफल होस् भनेर भनेका थिए। सो यो चिजलाई चाहिँ हामीले ख्याल गर्नुपर्छ कहाँ कहाँ लेख्ने भनेर है। अनि support for refugees and humanitarian issues, नेपालले चाहिँ रेफ्युजिजलाई पनि सपोर्ट गर्छ। इभन नेपालमा अफगानिस्तानका रेफ्युजिजहरू होइन, रोहिङ्ग्या रेफ्युजिजहरू पनि बस्छन्, जुनलाई चाहिँ नेपालले कुनै हदसम्म चाहिँ लिबरल बनेर सपोर्ट गरेको छ। नेपालको रोल चाहिँ वर्ल्डमा चाहिँ पिस किपिङ, कोअपरेटिभ र रेस्पोन्सिबल मेम्बरको रूपमा बसेको छ। अनि नेपालले चाहिँ पोलिसी एडभोकेसीमा काम गर्छ, डेभलपमेन्ट कोअपरेसनमा काम गर्छ, यसरी सपोर्ट गरेको छ है। सेम उत्तर नेपालीमा चाहिँ भर्खर जे भने पज गर्नु, स्क्रिनसट लिनु, पढ्नु अथवा पछि पढ्दा पनि हुन्छ है त। किनकि तपाईँहरूले सुनिहाल्नुभयो, केही न केही नलेज भइ नै हाल्छ, अनि पछि पढ्दाखेरि चाहिँ यही चिज सजिलो पनि लाग्छ। अब explain Nepal's participation and the role in non align movement. नेपालको नन अलाइन मुभमेन्टमा कस्तो रोल छ त? पहिलो नन अलाइन मुभमेन्ट भनेको भनिहालेँ, जुन चाहिँ एउटा अर्गनाइजेसन त होइन, एउटा मुभमेन्ट हो जुनले चाहिँ थर्ड वर्ल्ड कन्ट्रीहरूको ग्रुप हो कि यो चाहिँ। फर्स्ट वर्ल्ड भनेको जुनले मानौँ अमेरिकातिर अलाइन भएको होइन, जुन चाहिँ क्यापिटलिस्ट कन्ट्री हो, अर्को रसियातिर जुन चाहिँ कम्युनिस्ट कन्ट्री हो। तर दुवै आइडियोलोजीलाई सपोर्ट नगर्ने कन्ट्री, सानसाना कन्ट्रीहरू चाहिँ थर्ड वर्ल्ड कन्ट्री हुन्। यिनीहरू चाहिँ नन अलाइन, हामी कसैको नि समर्थनमा छैनौँ है भनेर भनेको भनेर बनेको एउटा ग्रुप हो होइन। यो 1961मा इस्टाब्लिस भएको हो बेलग्रेड युगोस्लाभियामा, with the goal of maintaining an independent path in the world. विश्वमा एउटा आफ्नै बाटो बनाउनुपर्छ, कसैलाई पनि सपोर्ट गरिँदैन है भन्ने एउटा धारणा हो। यो चाहिँ कोल्ड वारको बेला, अमेरिका र रसियाको कोल्ड वारको बेला बनेको एउटा भनौँ न अर्गनाइजेसन हो। अनि नेपाल चाहिँ यसको 1961मा मेम्बर बनेको इस्टाब्लिसमेन्टदेखि नै। अनि की पोइन्ट्स के के छ त भन्दा एडभोकेसी फर पिसफुल कोएक्जिस्टेन्स, नेपालले चाहिँ झगडा गर्नुहुन्न है भन्ने कुरामा चाहिँ पिसफुल कोएक्जिस्टेन्समा चाहिँ नेपाल बोल्छ। अर्को न्युट्रल फरेन पोलिसी, नेपालको फरेन पोलिसी जमानैदेखि न्युट्रल छ, किनकि यता चाइना यता इन्डिया, एउटालाई सपोर्ट गरौँ अर्को रिसाउँछ, त्यही भएर कसैलाई पनि सपोर्ट नगरिकन पिसफुल बनेर बसेको छ। अर्को समिट्सहरूमा पार्टिसिपेट गर्ने, नाम समिट्समा होइन, यहाँ हुने समिट्सहरूमा नेपाल पार्टिसिपेट गर्छ। अनि नेपालले ग्लोबल साउथ र एलडिसीलाई सपोर्ट गर्छ होइन। नेपाल साउथ रिजनमा भएर साउथ रिजनहरू चाहिँ बढी गरिब हुन्छन् क्या, सो त्यो साउथ रिजनहरूको भोइसलाई एडभोकेसी गर्छ। अनि नेपाल लिस्ट डेभलप कन्ट्रिजमा पनि पर्छ अहिलेसम्म, सो त्यहाँको भोइसहरू होइन, फेयर एन्ड इन्टरनेसनल ट्रेडहरूलाई पनि प्रमोट गर्नलाई नेपालले बोलेको छ। अनि नेपालले डिसआर्मामेन्ट र एन्टी इम्पेरियलिजमलाई सपोर्ट गर्छ। अनि कोलोनियलिजम इम्पेरियलिजम हुनु हुँदैन भनेर नेपाल बोल्छ। अनि एसिया र ग्लोबल साउथको ब्रिज हो नेपाल चाहिँ। इभन रेलेभेन्स टुडेमा चाहिँ क्वेसन उठेको छ नामको, अहिले कतिको सान्दर्भिक छ त भन्दाखेरि तर कुनै हदसम्म नामले चाहिँ बोलिदिने भएको कारणले इभन अहिले क्लाइमेट चेन्जको कुराहरू छ, जियो पोलिटिकल कन्फ्लिक्ट छ, जस्तै हिजो भर्खर इन्डिया पाकिस्तानको, अस्ति भर्खर इन्डिया पाकिस्तानको झगडा भयो, यस्तो कुराहरूमा चाहिँ बोल्न चाहिँ नामको आवश्यकता छ। त्यही भएर रेलेभेन्सी छ, तर यसलाई अझै स्ट्रङ युनियन चाहिँ बनाउनुपर्छ। यसको नेपाली ट्रान्सलेसन यहाँ छ। So question number 5, explain about Nepal's participation and the role in South Asian Regional Organization SAARC. सार्कको बारेमा सुन्नु नै भएको छ, साउथ एसियन रिजनल अर्गनाइजेसन जुन चाहिँ 1985मा इस्टाब्लिस भएको, राजा महेन्द्रको ठुलो हात छ। यसमा 8 जना मेम्बर छन्, यहाँ पढ्नु होला, नेपाल, इन्डिया, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, भुटान, मालदिभ्स। नेपाल चाहिँ इस्टाब्लिसमेन्टदेखि नै एक्टिभ फाउन्डिङ मेम्बर हो होइन। नेपालको इस्टाब्लिसमेन्टमा ठुलो हात छ। राजा वीरेन्द्रले कुनै एउटा रिजनल अर्गनाइजेसन बनाम नेपाल अथवा रिजनल साउथ एसियालाई चाहिँ यसबाट फाइदा हुनसक्छ, नेपालको पानीबाट फाइदा हुनसक्छ, सो यसको एउटा अर्गनाइजेसन बनाम भन्ने थियो। त्यही कुरालाई चाहिँ जियाउर ए रहमानले चाहिँ बङ्गलादेशका राष्ट्रपतिले चाहिँ ओके हामीले एउटा अर्गनाइजेसन बनाम भनेर सार्क इस्टाब्लिस भएको है त। Nepal's participation and role, Nepal यसको फाउन्डिङ मेम्बर हो, फाउन्डिङभन्दा अगाडिदेखिकै मेम्बर हो। यसको इन्स्टिट्युसनलाइज कस्तो हुनुपर्छ, यसको चिजहरू कस्तो हुनुपर्छ, को को हुनुपर्छ भन्ने नेपालको ठुलो भूमिका छ। इभन यसको चार्टर भनौँ, संविधान लेखेको चाहिँ राजा वीरेन्द्रले नै हो। अनि होस्टिङ the SAARC secretariat, सार्कको secretariat भनेको सार्कको क्यापिटल चाहिँ काठमाडौँ नेपालमा छ, जुनले चाहिँ नेपाललाई एउटा सेन्ट्रल बडी बनाउँछ होइन, कुनै मिटिङको लागि सेन्ट्रल बडी बनाउँछ सार्क चाहिँ। अर्को होस्टिङ समिट्स एन्ड मिटिङ्स, यसले चाहिँ मिटिङहरू होस्ट गर्छ होइन, सार्क समिट गर्छ। 18औँ सार्क समिट, योभन्दा अगाडिको सार्क समिट 2014मा नेपालमा काठमाडौँमा भएको थियो, त्यसपछि सार्क समिट नै हुन सकेको छैन। अनि सार्क चाहिँ रिजनल युनिटी र पिसको प्रमोटर हो। यहाँ पाकिस्तान छन्, इन्डिया छ होइन, सो दुवैलाई एउटा डिबेट गर्ने, एउटा पोइन्ट गर्ने, एउटा डायलग राख्ने ठाउँ हो यो चाहिँ। अनि advocate for peace least develop country, यो रिजनको सबै country, maximum country least develop कन्ट्रिजको लिस्टमा पर्छन्। सो नेपाल चाहिँ यसको भोइस हो होइन, ट्रेड अथवा सार्क नै भोइस हो कि लिस्ट डेभलप कन्ट्रिजको। हामीले चाहिँ लिस्ट डेभलप कन्ट्रिजलाई प्रमोट गर्नुपर्छ, trade, technology transfer, climate justice चाहिँ फेयर हुनुपर्छ भन्ने कुरामा। अर्को initiatives in connectivity and integration, अनि कनेक्टिभिटी बढाउनुपर्छ, trade, transport, energy, people to people contact बढ्नुपर्छ भन्ने कुरा छ। अर्को न्युट्रल मेडिएटर, सार्क चाहिँ मेडिएटर, मैले भने नि त इन्डिया पाकिस्तानको झगडा, इभन नेपाल बङ्गलादेश, इन्डिया बङ्गलादेशको कुराहरूमा। च्यालेन्ज फेस्ड, के के च्यालेन्ज फेस्ड छ त भन्दाखेरिमा पोलिटिकल टेन्सन छ कि इन्डिया पाकिस्तानको कुरा मिल्दैन, सो त्यही भएर इन्डियाले चाहिँ सार्कलाई प्रायोरिटी नै दिँदैन, किनकि त्यहाँ पाकिस्तान छ। सो इन्डियाले केही कन्ट्रिब्युट गर्यो भने त त्यो पाकिस्तान जान्छ नि त सार्कको वेबाट, सो इन्डियाले बालै दिँदैन सार्कलाई, त्यो एउटा छ। अर्को limited implementation of regional agreement, agreement हुन्छ तर इम्प्लिमेन्टेसनै हुँदैन। अनि slow pace of integration in areas like trade and infrastructure, केही अग्रिमेन्ट भयो भने इन्टिग्रेसनको लागि चाहिँ कति टाइम लाग्छ कि, ढिलो हुन्छ, सो यो प्रब्लम छ। तर नेपाल चाहिँ यसको भोइस हुनुपर्छ, डायलग र कोअपरेसनलाई प्रमोट गर्नुपर्छ भन्ने कुरा हो। नेपालीमा यहाँ छ, रोकिएर पढ्नु होला, खासै त्यस्तो गाह्रो होला र पढ्न सकिन्छ। सो नेपाल इन्डियाको रिलेसनसिपको बारेमा पढौँ है त अब। ल, नेपाल र इन्डियाको रिलेसन चाहिँ अहिलेदेखिको होइन होइन, हाम्रो त बिहेबारी हुन्छ, सबै कुरा हुन्छ नि त, डिप रुटेड मल्टिडाइमेन्सनल रिलेसन छ, हिस्ट्री, कल्चर, रिजन धेरै कुरा सिमिलर छ हाम्रो होइन, ल्याङ्ग्वेजको सिमिल्यारिटीदेखि धेरै कुराहरू मिल्छ। की एस्पेक्ट के के छ भन्दाखेरि पहिलो हिस्टोरिकल एन्ड कल्चर टाइज, हाम्रो हिस्ट्री र कल्चर टाइज चाहिँ एकदमै बिग छ।
पशुपतिनाथ मन्दिर होइन, बनारसमा इन्डियामा हामी जानेदेखि जनकपुर, सीतारामको बिहादेखि सबै यो हिस्टोरिकल कल्चर टाइजमा चाहिँ रिलेसन छ। 1950मा जुन भएको Treaty of Peace and Friendship चाहिँ बाइल्याटरल रिलेसनको एउटा फाउन्डेसन हो। यसले चाहिँ नेपाल इन्डिया बिचको फ्री मुभमेन्टलाई प्रायोरिटी गरेको छ होइन, प्रमोट गरेको छ। अरू एग्रिमेन्ट पनि धेरै भएको छ, ट्रेड, ट्रान्जिट, वाटर रिसोर्सेस जस्तै गण्डक सम्झौता होइन, महाकाली सम्झौता, यिनीहरू भए। इकोनोमिक रिलेसन, नेपालको ट्रेडको 90% इन्डियाबाट आउँछ भनेपछि नेपाल ट्रेडमा कति रिलाइ गर्दो रहेछ त इन्डियासँग। इन्डियाले एक दिन नेपाललाई सपोर्ट गरेन भने नेपालको ट्रेड सबै ध्वस्त हुन्छ। सो ती कुराहरू भए होइन, ट्रान्जिट फेसिलिटिजका कुराहरू भए, इन्डियन कम्पनीजहरू अपरेट भइरहेको छ नेपालमा, थाउजन्ड्स नेपाली त लाखौँमा काम गर्छन् इन्डियामा होइन। अनि त्यो त लिखित पनि हुँदैन, किन भन्दाखेरि पासपोर्ट चाहिँदैन इन्डियामा जानलाई। सो पासपोर्ट नचाहिने भनेपछि कति इजी रिलेसन छ इन्डियासँग भन्ने बुझ्न सक्छौँ। अर्को डिफेन्स एन्ड सेक्युरिटी, नेपालको मिलिटरी कोअपरेसन छ, अनि जोइन्ट एक्सर्साइजहरू छ, recruitment of Nepali citizens in the Indian army, Indian आर्मीमा गोर्खा रेजिमेन्ट्स भन्ने नै एउटा छ कि जहाँ चाहिँ नेपालीहरू मात्रै हुन्छन् होइन। अनि इन्डियाले चाहिँ मिलिटरी एड दिन्छ, नेपाली सेक्युरिटी फोर्सेसहरूलाई ट्रेनिङ दिन्छ। अर्को डेभलपमेन्ट एन्ड कनेक्टिभिटी, अनि नेपालको इन्फ्रास्ट्रक्चर प्रोजेक्ट्सहरू जस्तै रोड, हाइवेज, स्कुल्सहरूको कुराहरू भयो होइन, त्यो बनाउन नि इन्डियाले कति हेल्प गरेको छ। अनि अहिलेको क्रस रेलवे प्रोजेक्ट जस्तै जयनगर कुर्ता ओइल पाइपलाइनको प्रोजेक्टहरू यसमा हेल्प गरेको छ। People to people connect, open border भएपछि नेपाली उता जान्छन्, उताको यता आउँछन् काम गर्न। अनि यसले चाहिँ फ्यामिलियल र सोसल बोन्ड्स पनि छ, बिहेबारी हुन्छ कि इन्डिया नेपाल होइन। तर च्यालेन्जेस नै छ, कस्तो छ भन्दाखेरिमा नेपालको बोर्डर च्यालेन्जेस केही छ होइन, अकेजनल टेन्सन हुन्छ कालापानी, लिपुलेक, लिम्पियाधुराको कुरामा, अनि मिसअन्डरस्ट्यान्डिङ छ ट्रिटी र इकोनोमिक ब्लकेट्सको लाई लिएर। नेपालको र इन्डियाको रिलेसन कम्प्लेक्स छ, तर यत भेरी नै भाइटल छ। इन्डिया भएन भने हामीलाई पनि गाह्रो हुन्छ, नेपालले सपोर्ट गरेन भने इन्डियालाई नै केही हदसम्म गाह्रो चाहिँ हुन्छ है, इन्डिया ठुलो भयो भने कि। अनि नेपालले दुवै कन्ट्रीले एकअर्कासँग म्युचुअल रेस्पेक्ट, सोभरेन्टी र ट्रस्ट मेन्टेन गर्नुपर्छ भन्ने कुरा छ, डायलग हुनुपर्छ, डिप्लोमेसी हुनुपर्छ। सो यी नै कुरा भए, पज गरी गरी पढ्नु होला। अब हामी जान्छौँ हिस्टोरिकल ट्रिटिज के के भएको छ त नेपाल र इन्डिया बिच। पहिलो भनेको Treaty of Peace and Friendship, दुवै बिचको रिलेसन राम्रो छ, तर के के भयो त भन्दाखेरिमा पहिलो के प्रोभिजन के थियो त, म्युचुअल रेस्पेक्ट एक अर्काको लागि, दुवै ठाउँ बिच फ्री मुभमेन्ट एन्ड गुड्स हुनु पऱ्यो, अनि दुवैको सिटिजनलाई इक्वली रेस्पेक्ट हुनु पऱ्यो, अनि कन्सल्टेसन हुनु पऱ्यो फरेन पोलिसी र डिफेन्सको म्याटरमा। अनि यसले चाहिँ नेपाल इन्डियाको मोडर्न रिलेसनलाई को फाउन्डेसन बनाएको छ। हाउएभर लेटली चाहिँ यो चाहिँ अनइक्वल ट्रिटी र यसमा डिभिजन चाहिन्छ भन्ने डिबेट भइरहेको छ रिगार्डिङ नेपालको सोभरेन्टी र इन्डिपेन्डेन्समा चाहिँ थोरै आँच आउने कुरा चाहिँ यसमा छन्, त्यही भएर। अर्को ट्रेड एन्ड ट्रान्जिट एग्रिमेन्ट, अनि यो चाहिँ नेपाल एउटा ल्यान्डलक कन्ट्री हो, सो नेपाल समुद्रसम्म पुग्न चाहिँ इन्डियाको सपोर्ट चाहिन्छ र इन्डियाले सपोर्ट गर्नुपर्छ भन्ने एग्रिमेन्ट हो यो। यो 1978मा साइन भएको फर्स्ट टाइम, त्यसपछि पनि भएको छ, 2023मा रिन्यू पनि भयो। अनि नेपालसँग चाहिँ कलकत्ता र विशाखापट्टनमको चाहिँ पोर्टको एक्सेस पनि दिएको छ इन्डियाले। अनि यसमा चाहिँ इनल्यान्ड वाटर नेभिगेसन युज होइन, रेलवे ट्रेड फर ट्रेडको एग्रिमेन्ट्सहरू छ। त्यसपछि महाकाली सन्धि, यो चाहिँ नदीको सन्धिको बारेमा हो होइन, डेभलपमेन्ट अफ महाकाली नदी जुन चाहिँ शारदा ब्यारेज बनाउने, टनकपुर ब्यारेज बनाउने होइन, पाञ्चेश्वर मल्टिपर्पज प्रोजेक्ट बनाउने, दुवैले चाहिँ यसको वाटर इलेक्ट्रिसिटीको सेयर गर्ने भनेर ट्रिटी गरेका हुन्। दो यसको इक्वालिटी र इम्प्लिमेन्टेसनमा चाहिँ नेपालले ठुलो क्रिटिसिजम भोगेको छ। नेपालतिरको सबै बग्ने पानी चाहिँ इन्डियाले चोरेर उता राखेको अथवा इन्डियाले खोसेर उता राखेको भन्ने कुरा छ। अनि नेपाल र इन्डियाले चाहिँ overall 1800 kilometre open border share गर्छन्। अनि बोर्डर म्यानेजमेन्ट र डिमार्केसनमा केही अग्रिमेन्ट्सहरू पनि छन्, तर कन्फ्लिक्ट्स पनि छन्, जस्तै कालापानी लिम्पियाधुराको विवादहरूमा होइन। बाइल्याटरल कोअपरेसन एग्रिमेन्ट्स पनि छ, जस्तै मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङहरू, एमओयुहरू साइन हुन्छ hydro power project related, infrastructure development related, health education र डिजास्टर कोअपरेसन, क्रस बोर्डरको कुराहरूमा। अनि एग्रिमेन्ट्स नेपाल र इन्डियाको क्लोज कोअपरेसन छ, दो अनगोइङ च्यालेन्जेस छ। नेपालको चाहिँ रोटीबेटीको सम्बन्ध भन्छ नि, सो त्यो सम्बन्ध चाहिँ कायम हुनुपर्छ भन्ने कुरा हो। नेपालीमा पनि पढ्नु होला होइन। शान्ति तथा मैत्री सन्धि 1950को प्रमुख बुँदाहरू के के छन्, कुन सम्झौताले के कुरा भन्छ भन्ने चाहिँ जान्नुपर्छ है। अनि यसमा चाहिँ कोशी सन्धि थप्न पाउनुहुन्छ, अलिकति रिसर्च गर्न पनि सक्नुहुन्छ यदि समय छ भने। अब नेपाल र चाइनाको रिलेसन कस्तो छ, सेम हो, इन्डियासँग जस्तो छ चाइनासँग पनि त्यस्तै छ। हिमाली भेगको बिहाबारी चाइनासँग तिब्बतसँग हुन्छ, जियोग्राफी छ, कल्चर छ, ट्रेड सिमिलर छ, भाषा पनि सिमिलर छ, तिब्बती भाषा बढी हुन्छ, बुद्धिज्म बढी प्र्याक्टिस हुन्छ होइन।
लगभग लगभग सिमिलर छ, तर यो हिमाली भेगतिर है। Nepal share its northern border with the Tibet Autonomous Region of China. नेपालले चाहिँ आफ्नो नर्दर्न बोर्डर सेयर गर्छ। अनि हिस्टोरिकल रुट्सहरू, नेपालको ट्रेडहरू यहाँबाट बढी हुन्छ। बुद्धिज्मको इन्फ्लुएन्स आइछ दुवैतिर। नेपालले चाइनासँग 1955 अगस्त 1मा डिप्लोमेटिक रिलेसन बनाएको हो। चाइनाले चाहिँ नेपालको जब China sovereignty over Tibet, which has been sensitive issues in the, जब चाइनाको हुन्छ नि सोभरेन्टी ओभर तिब्बत लिइसकेपछि नेपालले त्यसलाई पनि रेकगनाइज गरेको छ। नेपालले तिब्बतलाई भन्दा पनि चाइनालाई रेकगनाइज गर्छ। सो त्यसपछि थोरै रिलेसन चाहिँ तिब्बतसँग बिग्रेको अथवा एउटै हो भन्दा नि मिल्छ होइन, कतै ढल्केको हो नेपाल पनि। Both maintain diplomatic ties based on mutual respect and non interference. Economic cooperation भनेको चाइना चाहिँ नेपालको लागि एउटा ट्रेडिङ पार्टनर हो, मेजर ट्रेडिङ पार्टनर हो। नेपाल चाइनाबाट धेरै कुराहरू इम्पोर्ट गर्छ। ट्रेड, टुरिज्म, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टहरूको कुराहरू छन् होइन। Nepal develop roads, bridges and hydro power projects होइन। चाइनाले चाहिँ नेपाललाई त्यो रोडहरू बनाउन, ब्रिज, हाइड्रो पावर बनाउन हेल्प गरेको छ। अनि Nepal gains access to Chinese market, अनि नेपालले चाहिँ चाइनिज मार्केटमा आफ्नो एक्सेस पनि पाएको छ। अनि स्ट्राटेजिक एन्ड सेक्युरिटी कोअपरेसन, दुवैप्रति ब्यालेन्स रिलेसन बनेको छ। अनि कोअपरेट अन बोर्डर म्यानेजमेन्ट सेक्युरिटीमा दुवैले काम गर्छन्। अनि इन्डियाको चाइनाको एकदमै ठुलो प्रोजेक्ट छ कि एउटा BRI, Belt and Road Initiative, जुनको चाहिँ नेपालले 2017मा जोइन गर्यो। बिआरआईबाट चाहिँ चाइनाले चाहिँ वर्ल्डभरि चाहिँ आफ्नो रोड थ्रु कनेक्ट गर्ने र रोड थ्रु आफ्नो इकोनोमिक्सलाई चाहिँ बढाउने भन्ने उसको प्लान हो होइन। Nepal benefits from plan projects that enhance regional connectivity and economic growth. दुवै बिच फ्रेन्डसिपको रिलेसन छ जमानादेखि, दुवै जाइन्ट नेबर छन्। फेरि नेपाललाई यता इन्डिया उता चाइना, दुवैतिर ब्यालेन्स र कन्स्ट्रक्टिभ रिलेसन बनाउनु चाहिँ आवश्यक छ। यही कुरा नेपालीमा छ, रोकेर पढ्नु होला। आशा गर्छु त्यस्तो गाह्रो चाहिँ छैन जस्तो लाग्छ है मलाई। ल, अग्रिमेन्ट्सको कुरामा गइहालौँ है त। के के अग्रिमेन्ट्स छ नेपालको? पहिल्यैदेखि एन्सियन्ट टाइजहरू छ, हिस्टोरिकल ब्याकग्राउन्ड होइन, सानसाना सन्धिहरू भइराख्ने, बेत्रावती सन्धिहरू हुने होइन, केरुङ सन्धिहरू हुने, अनि कल्चरल एक्सचेन्ज हुने दुवै बिच, तिब्बतसँगै त्यो बेला चाहिँ now part of China रिलेसनहरू exchange हुने हुन्थ्यो। अनि मोडर्न डिप्लोमेटिक रिलेसन हेर्ने हो भने चाहिँ 1955बाट चाइनासँग रिलेसनसिप इस्टाब्लिस हुने बित्तिकै नेपालले चाहिँ रेकगनाइज गरेको तिब्बतलाई पनि। नेपालले चाहिँ रेकग्निसन अफ तिब्बत, नेपालले चाहिँ तिब्बतलाई चाहिँ पार्ट अफ चाइना भनेर रेकगनाइज गर्छ। अनि त्यसरी नेपालले तिब्बतसँग भन्दा पनि चाइना र इन्डियासँगको डिप्लोमेटिक रिलेसनलाई चाहिँ प्रायोरिटी दिइरहेको हुन्छ। मेजर एग्रिमेन्ट्स के के छ भन्दा 1955मा, 1956मा चाहिँ सिनो नेपाल ट्रिटी भयो अफ पिस एन्ड फ्रेन्डसिप। यसले चाहिँ दुवै बिच पिसफुल रिलेसन र दुवैले एकअर्काको एक्जिस्टेन्सलाई चाहिँ रेस्पेक्ट गर्छन् र एकअर्काप्रति नन इन्टरफेरेन्सको इन इन्टरनल अफेयर्सको रिलेसन बनाउँछन्। अब बोर्डर एग्रिमेन्ट्स, दुवै बिच अग्रिमेन्ट छ, दुवै बिच बोर्डर सेयर छ र यो अग्रिमेन्ट चाहिँ 1961 र 62को चाहिँ नेपाल र चाइनाको बोर्डर छुट्याउनलाई भनेर अग्रिमेन्ट भएको थियो। कहिलेकाहीँ माइनर इस्युज यहाँ पनि हुन्छ, तर जति इन्डियासँग छ त्यति चाहिँ चाइनासँग चाहिँ छैन बोर्डरको इस्युमा। ट्रेड एन्ड ट्रान्जिट एग्रिमेन्ट पनि भयो। कोदवारी रसुवा गढी बोर्डर पोइन्टबाट चाहिँ नेपालले म्याक्सिमम् चाइनाको सामानहरू इम्पोर्ट गर्छ काठमाडौँ अथवा नेपालमा। These agreements aim to enhance bilateral treaty, यसले चाहिँ बाइल्याटरल ट्रिटीलाई इन्हान्स गर्ने काम गर्छ। Hydro power and infrastructure cooperation, अनि धेरै एमओयुहरू साइन भएको छ सानसानो प्रोजेक्ट्स लाइक रोड ब्रिजेसहरूको होइन। अप्पर तामाकोसी हाइड्रो पावर प्रोजेक्टमा चाइनाले हेल्प गरेको छ। रोड कन्स्ट्रक्सन लिङ्क गर्नमा चाइनाको ठुलो हेल्प छ। बिआरआई प्रोजेक्टमा नेपाल जोइन भइसकेको छ। यो पनि एउटा ठुलो अग्रिमेन्ट हो नेपाल साइन गरेको। सो इन समरी नेपालको राम्रो रिलेसन छ, but still Nepal has to promote its sovereignty and territorial integrity. Territorial integrity र सोभरेन्टीलाई असर गर्ने चिजहरू चाहिँ नेपालले गर्नु भएन। त्यही भएर कुनै रिलेसन बनाउँदाखेरि चाहिँ नेपालले ध्यान दिनुपर्छ। चाइनासँगको रिलेसनमा नि कुरा सेम हो, दुवैको पिसफुल एक्जिस्टेन्सलाई नेपालले रेस्पेक्ट गर्नुपर्छ। सेम क्वेसन नेपालीमा छ, मजाले पढ्नु होला। Question number 10, clarify the meaning of globalization, explain the impact of globalization of Nepal's foreign policy. Globalization भनेको चाहिँ धेरै वर्ल्डहरू चाहिँ एउटै ग्लोबल भिलेज हुनु के, जहाँ चाहिँ कल्चर सेयर हुन्छ, कल्चर रिलेसनहरू सेयर हुन्छ होइन, ट्रेड एक्सचेन्ज हुन्छ, टेक्नोलोजी एक्सचेन्ज हुन्छ। यसले चाहिँ सर्भिसेसको फ्लो, इन्फर्मेसन, फर इक्जाम्पल नेपालले केही कुरा बनायो त्यो चाइना पुग्छ, युएस पुग्छ, रसिया पुग्छ, भनेको के हो त? एक्सचेन्ज हुनु हो नि त, रिलेसन एक्सचेन्ज हुनु हो नि त सामानहरू। सो यही हो ग्लोबलाइजेसन भनेको। नेपालमा कस्तो छ भन्दाखेरि नेपालको डाइभर्सिफिकेसन अफ डिप्लोमेटिक रिलेसन, नेपालले आफ्नो डिप्लोमेटिक रिलेसन चाहिँ डाइभर्स बनाएको छ कि चाइनासँग पनि इन्डियासँग पनि। अब यति मात्र भएर भएन नि त, ओभरअल वर्ल्डभरि पुग्नु पऱ्यो, एसिया, युरोप, अमेरिका जताततै। यो ग्लोबलाइजेसनको इम्प्याक्ट। अर्को economic integration and trade, economic integrate भइरहेको छ, ट्रेड बढिरहेको छ, डब्लुटिओ इस्टाब्लिस हुनु, डब्लुटिओमा रिलेसन बढ्नु, यिनै कुरा भए। अनि नेपालले चाहिँ आफ्नो ट्रेड रिलेसन बढाएर बेटर मार्केट बनाउने प्रायोरिटीमा छ। अर्को development and foreign aid, Nepal सानो देश हो, गरिब देश हो, त्यही भएर नेपाललाई एडहरू चाहिन्छ होइन, नेपाललाई हेल्पहरू चाहिन्छ, असिस्टेन्स चाहिन्छ, त्यही भएर नेपालले ग्लोबलाइजेसनको थ्रुबाट फरेन एड बढाएको छ। अर्को सेक्युरिटी एन्ड इन्टरनेसनल रिलेसन, अहिले एउटा देशको, अहिले वर्ल्ड बाइपोलर होइन कि दुईवटा कन्ट्री मात्रै स्ट्रङ छैन, यहाँनिर चाइना पनि स्ट्रङ छ, इन्डिया पनि स्ट्रङ छ। सो नेपालले आफ्नो रिलेसन चाहिँ दुवैसँग इस्टाब्लिस गरेको छ। सो यो एउटा इम्पोर्टेन्ट चिज हो। अनि कल्चरल एक्सचेन्ज बढेको छ, टुरिज्म बढाउनलाई हेल्प गरेको छ। अनि ग्लोबलाइजेसनको च्यालेन्जेस पनि छ, जस्तै ग्लोबल भिलेज बन्यो तर नेपालको सामानको कन्जम्सन घट्यो होइन, अनि वर्ल्डको इन्फ्लुएन्स बढ्यो, नेपालको कल्चर अहिले डिग्रेड भइरहेको छ होइन, कल्चरली नेपाल विक भइरहेको छ। यिनै कुरा हुन्, सिम्पल कुरा छ। नेपालीमा यहाँ छ कन्टेन्ट, मजाले पढ्नु होला। ल, हामीले नेपाल स्टडिजको सबै च्याप्टर कम्प्लिट गऱ्यौँ, मजाले पढ्नु। मैले भनिहालेँ सोसियोलोजी र रुरल डेभलपमेन्टका केही भिडियोजहरू आउँछन् इम्पोर्टेन्ट च्याप्टर्समा।